म सँगसँगै तपाईँहरू पनि यात्रा गर्ने हो साथीहरू। साथीहरू, तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। आज म धेरै दिनपछि चाहिँ फेरि पनि अर्को एउटा नयाँ भिडियो लिएर आएको छु। अनि म चाहिँ जाँदैछु साथीहरू, आज चाहिँ सङ्खुवासभा, मेरो जन्मघर सङ्खुवासभाको यात्रामा हिँडेको छु। अनि सानो काम परेको भएर चाहिँ अनि धेरै भिडियोहरू चाहिँ बनाएको छैन, अलिअलि भिडियोहरू बनाएको थिएँ। अनि त्यसलाई नै मैले जोडजाड गरेर चाहिँ एउटा फुल भिडियो बनाएको छु। तपाईँहरूले चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू। अनि तपाईँहरू पनि म सँगसँगै सङ्खुवासभाको यात्रामा जाउँ है त। साथीहरू, गाडीको यात्रा गर्दा चाहिँ एकदमै गाह्रो हुन्छ मलाई, त्यही भएर मैले चाहिँ हामी यहाँ पुग्यौँ, यहाँ आइपुग्यौँ भनेर भिडियो बनाउनै मन नलाग्ने के, मोबाइलै निकाल्नु मन नलाग्ने, त्यही भएर धेरै भिडियो बनाएको छैन बाटोको चाहिँ। अनि अहिले चाहिँ हामी पुगेको छौँ चियाबारीमा खाना खाने ठाउँमा।
झोल धेरै भयो कि हो?
त्यो ठिक्क लाग्यो नि चटपटीमा।
चटपटी चाहिँ कसलाई?
त्यही यता पछाडि।
हाम्रो होइन यो?
यो तपाईँकै हो।
ए, हाम्रै हो।
चम्ची दुईटा।
एउटा भए हुन्छ।
कस्तो लाग्यो?
मिठो।
सासु आमालाई पनि बनाउँछ नि। Wow, yummy.
मजाले मिठो फोकस गरेर। दहीपुरी, दहीपुरी, दहीपुरी त मैले आजसम्म खाएको छैन रहेछ र। ल खाऊ। पुगेन क्या, लाइट भयो। प्लेट यो चम्चाले निकाल त एउटा। हजुर, निकालेर माथि फोकस गर न। यो निकाल न चम्चाले एउटा, चम्चामा निकाल न। अहिले मैले जस्तै। अनि अलिकति ल्याऊ। भयो।
I am lawyer.
साथीहरू, अहिले चाहिँ हामी धरानबाट बाटो लागिसक्यौँ, भेडेटार पुग्न आँटिसक्यौँ। भेडेटार हुँदै अनि त्यसपछि धनकुटा अनि हिले अनि पाखरीबास, त्यसपछि लेगुवा हुँदै हामी चाहिँ सङ्खुवासभा छिर्छौँ। अनि साथीहरू, मैले चाहिँ फर्स्टमा कतै जाने बेला भएपछि चाहिँ म यस्तो भिडियो बनाउँछु, यहाँ पुगेको भिडियो बनाउँछु, यस्तो बोल्छु भनेर भन्छु होइन, तर गएपछि भिडियो बनाउनै मन लाग्दैन। त्यसमा नि गाडीमा त झन् झ्याउै लाग्छ, अनि फेरि गीत बजेको बजेको हुन्छ, कपिराइट लाग्छ, त्यही भएर भिडियो बनाउनै मन लाग्दैन, त्यही भएर धेरै भिडियो चाहिँ बनाएको छैन है साथीहरू।
के होला? बिस्कुट। बिस्कुट 80 र 50 को छ, किन?
हजुर।
यो 50 को।
अर्को, अर्को, अर्को।
यो चाहिँ 80, कतिवटा?
अर्को दिनु।
बिस्कुट दिनु बहिनी?
अर्को पनि दिनु।
कतिवटा? भयो कि लिनु?
हजुर, दिनु।
Under the boughs where the shadows play, the wind
हाम्रो घरबाट देखिने आज अलिकति धुम्म भएको छ। हामी चाहिँ साथीहरू गैरी खेप जाँदैछौँ नानाकोमा। यहाँ अगाडि अगाडि चाहिँ भाउजू हिँड्दै हुनुहुन्छ। अब यहाँबाट फोन गर्नु आँट्नु भयो। ए गरिराख्नु न भने त्यही भएर। बाटो चाहिँ यस्तो छ है साथीहरू, अहिले बर्खा लागेको छैन, नलागि नै यस्तो बाटो हिलो छ। बर्खा लागेपछि कस्तो हुन्छ होला।
खान्छौँ कि भात खान्छौँ अब त हुँदै नानी हुँदै
हाम्रो देमाहरूको होइन यो, ए देप्पाको घरमा फलाइछ। नाम पनि नाति नातिनी अटी नटी राखिदिनु भएको छ। ल तपाईँको घरमा आइपुग्नु भयो होइन?
आइपुग्यो।
कति राम्रो देखेको क्या, उज्यालो क्या, पानी परेको भएर हरियाली भएर। हामी चाहिँ नानाहरूको घरमा आइपुग्यौँ। नानाहरूको भन्नु आउँछ, भाउजूहरूको घर, भोला बुबुको घरमा आइपुग्यौँ हामी चाहिँ। नाना आइमै के भन्नुहुन्छ, म त केही बुझिनँ नाना। घन्टी फुल, घन्टी फुल। हाम्रो देमाहरूको घर, नानाहरूको घर है यो चाहिँ। नानाहरूको घर आइपुगिसक्यौँ। यसरी खोलेर के गरेको, कति चिनेको जस्तो पुछार हल्लाउँछ होइन यिनीहरू। आइज
आउँदैछ किन भनेर ऊ गइहाल्यो। ल अब आइपुग्छ होला नि त, गर्छु फोन भन्छु
सानो
अब बाहिर आमाले फोन गर्यो।
काले, दुईजना काले।
कति आइपुगेको त?
8 बजे
8 बजी नानी
आम्मामामा, गाडी कसो भेट्टायो?
बुबुको गाडी बोलाएको नि, कहाँ भेटाउनु।
ए अन्त त भेट्दैन हाम्रो अरू त।
यहाँ माइली देमाको रिचार्ज किन्ने ऊ नै ठाउँै भएन।
सिब्रिङको बोट चाहिँ साथीहरू, अनि यसलाई चाहिँ यसरी ट्याक्क टिप्ने, यसरी ट्याक्क टिप्ने, सबै टिपिसकेको रहेछ। अनि यसलाई चाहिँ त्यसलाई भिजाएर खानुपर्छ। ल ल आऊ आऊ
गएको गएको आऊ है यो हौ रहेछ।
सिब्रिङ, आमा बिहान बिहान नखानु, अहिले रिङ्गटा चल्छ।
बिहान त हो त नि दबाई रिङ्गटा जान्छ।
धेरै पो खानु हुँदैन त।
अनि धेरै यत्रो डाक्ला लिनु भएको छ यत्रो।
अझ त्यो हो त, म हिजो नि नानी, मेरो नानी बिहान के खाएँ अनि को को आयो गुटुको जड बनाइदिनु आनानी उद्याइको तल भएको अस्ति म त यही हो भएको ढङ्ग यहीहरू काटेको र
आफ्नैमा पारेको हो। ए म छ त्यसो भए। ए निकाल्नु भएको छैन त निचारेर?
यतिखेर होइन नि त काट्ने बेला फेरि
नानी यो त ऊ त्यति नै हो यसको, त्यही त छैन लान्थिस् होला नि हो भए त।
ए
यो काटेको चाहिँ पोहोर साल नकाटेको कि 3 ठाउँ चाहिँ भएको छ, बरु भयो भने म
भयो, पुग्यो।
भयो।
सम्झिन्छु।
धेरै खानु मलाई त यस्तो बच्चा भएको कस्तो खानु निङ लाग्छ।
खै औषधि हौ छैन बच्चा त।
खानुपर्ने चाहिँ त्यस्तै हो कि।
फोन आयो तपाईँको?
अनि ए फेरि आयो है मेरो फोन। आए साना भएको बेला ठिक्क अब त
यो त बच्चा होइन नि त नि, बच्चा यो आऊ न बच्चावाला यिनीहरू हो, यो कुटवाला के यो हो नि दबाई त।
हजुर छैन आयो हेर्ने छैन कि ऊ शनिबारे नाम्छ
निचारेर म नै निकाल्ने बेला भएछ यसको है।
शुक्रबार चाहिँ हो, शनिबार नाम फोन है।
धेरै नखानु भाउजू, रिङ्गट चल्छ।
खाली पेट छ, के खानु भएको छैन, पानी पनि। साथीहरू यो चाहिँ अर्ग्यानिक हाम्रो आफ्नै घरबाट निकालेको यो चाहिँ।
मोबाइलमा पैसै
कस्तो धेरै खानु मन लाग्यो मलाई त।
म
पानी सुद्धा खाएको छैन, अहिले रिङ्गट चल्नु थाल्छ नि।
होइन चल्छ पानी चाहिँ नखानु अरे उहाँ
पानी खानु हुँदैन,
हुँदैन
हुँदैन। अब
त्यसले भन्नुभयो गरेको रहेछ, म बिहान खाँदा रिङ्गटा जान्छ भन्ने। किनभने म हिजो
यो फेरि यो प्योर भयो नि त, अनि घरमैको, अनि तेरो
बिहान खाएँ कि नामीहरू को आयो भोलि बिर्सिहाल्छु त, बिर्सिन थालेको छु, के भएको जाँड बनाइदियो तिनीहरूलाई।
त्यो पैतो सैतो नबनाउन नाना।
सागहरू छ भने त्यही गरिदिनु।
त्यसो भए त साग भन्दा नि त्यो ऊ नि के अरे सिप्रिङ र आलु बनाउन त अचार होइन भात।
सिब्रिङको अचार बनायो नि हुन्छ हौ।
अचारसँग मात्रै फुक्को भात खानु मन छ हौ तातो।
ए लु त्यसो भए तातो पकायो भात त पुरानै धानको छ,
त्यो सिब्री यो डोलो दाल त कहिले पाक्छ पाक्छ नि।
अलिकति मात्रै मिसाएन यहाँ कि पुरानो धान कुटेको थियो जस्तै।
यो होइन त
साथीहरू यो चाहिँ घरमै काटेको मह हो के, त्यही भएर यसलाई चाहिँ यसरी खानुपर्छ हेर्नु है। धेरै चाहिँ खानु सक्दैन साथी, यो धेरै खायो भने त माग्छ।
गाना छ बोक्दा त खतरा छ। ए
अलिक निकाल्नु न, गनाउनु चाहिँ लास्टै गनाउँछ है।
गनाउँछ।
गुलियो भक्कु खायो नि, यो त तितो रहेछ फेरि।
म खाएर नखानु पर्ने थियो एकछिन चाहिँ। घाँस खाऊ अनि आफै भिडियो गर।
यसरी ड्रममा यसमा यसरी राखेर, ड्रममा राखेर अनि पानी राखेर अनि यसमा चाहिँ मकैको पिठोहरू राख्नुपर्छ। अनि पिठो राखेपछि चाहिँ यसरी भिजिसकेपछि चाहिँ यसलाई चाहिँ यसरी नै निकालेर मिठो त्यो निकाल्ने, यत्तिकै खाने यसलाई चाहिँ। मिठो हुन्छ धेरै खायो भने।
रहेछु
उहिले उहिलेको सिलाउटा
सिलाउटा होइन, त्यो एउटा फेर्नु भन्छु, त्यही त राम्रो राम्रो दाजुहरू गुरुङहरूले चलाउँछ। मेरो दिमाग यहाँ त हो नि, पुगेन चाख त नानी,
नुन खुर्सानी पनि पुगेन जस्तो छ। पिरो खानु मन लाग्यो मलाई त।
यत्रो डल्लो हाल्नु भएको थियो, हाल्नु त।
चाह त नानी, नानी चाह त एउटा डल्ले त लगाएको थियो, कडा चाहिँ खोर्सानी कडा त नभए लाउँछु फेरि।
नुन चाहिँ छैन होइन, ऊ
त्यसले खाने
ए ल त
चम्चा त निकालेको
सिब्रिङसँग भात कस्तो खानु मन लागिरहेको थियो सिब्रिङ।
लु सिप्रिङसँग भात खाऊ, अरू कुरा केही भएन त, अनि के गर्नु त हौ।
पर्दैन। सिब्रिङ खानु पाउँछौँ कि पाउँदैनौँ भनेको।
सदीप त्यो खोइ के मिल पुऱ्याउनु गएको अरे।
भुस अरे न मिलमा न बाबु के नानी
सन्तोषको देख्पा बुबु हो त्यहाँ, चक्रे बुबु यता कुनामा, ऊ मिठेको बाबु हो त्यो तम्बासिङ भएकोमा,
कहिले हो? ए लै लै बराहरू खगाडी खगायो त्यो
सन्तोषको बिहामा। कस्तो पो भयो नि, देप्पा तपाईँ त अघि नै खाएर गइजानु भएको, किन बस्नु भएको फेरि भन्दै
बरालाई हकार्यो, मरिजाने थियो त।
पङ्कजको आमाले
ए के गर्नु र नानी माथि ए अनि त
लास्ट भइगएको भातिउन। अनि त्यो दालमा नि यति त्यो भात पकाएको माड उघाएर थाप्ने एक बटुको, अनि दुई भाइलाई एक एक बटुको कहाँ मात्रै बनाएको तरकारी।
लाएको बराहरूले
काठमाडौँमै
काठमाडौँमै उसको सालीको घरमा धन्न कुन है हाम्रो।
अर्सीको फाँट एउटा छैन रहेछ
अहिले हो नि त पाक्ने बेला,
हो,
वैशाख जेठ बेला हो पाक्ने।
भर्खर बिरुवा मात्रै छ।
अनि त्यहाँदेखि मक्खै पर्थ्यो नि त दाजु भीम चाहिँ। अनि भरे दाजु भीम पौडी खेल्नु जाइजान्थ्यो।
ओ सदीप त यता आइपुग्यो त, ऊ सदीप यता आइपुग्यो, चिन्दै चिन्दै। कहाँ हो न उता घुमे घुमे गर्छ त यता र उता।
साह्रो मजा भयो।
के लिएर आएको? बाँझो खेत।
आली सुनाउनु पर्ने तेरीमा डाका हो।
अनि क्यामेरा तेर्साइदिएको त पुरा मुन्टे यसो गरेर पो जान्छ त, चिनेको जस्तै। आऊ साथी,
ए सुन्दरी,
अहिले आउला फेरि म।
सपरिवारले लगाइदिएको धर्म फलाउँछ, पार्टी फलाउँछ। तिमी नखिच्ने किन?
हिँड्नु, म खिच्दिनँ, हिँड्नु। चाहिँ हामी चाहिँ जोगी डाँडा जाँदैछौँ भाउजूको दिदीको घरमा। बाटो चाहिँ यस्तो छ साथीहरू, एक दुई दिन हिँड्न चाहिँ रमाइलो हुन्छ, सधैँ हिँड्नको लागि चाहिँ गाह्रो, दैनिक हिँड्नको लागि चाहिँ।
ढुङ्गाको चिउरा चबाउने जत्तिकै छ।
पहिला पहिला यो बाटोहरू करले बाध्यताले हिँड्नु पर्थ्यो, अहिले चाहिँ रहर लाग्ने, रहरले हिँड्नुपर्छ।
पहिलेको सम्झना हो नि कान्छी, बनाएको चुहेको जाँड होइन, अहिले सिब्रिङको यो
अचार ए हो, ए हो। त्यो छ्याङ खानु आँटेको बाटोमा गर्मीले। यो चाहिँ सिब्रिङको अचार खाने अचार चाहिँ तपाईँ भाउजू?
खान्छु,
जङ्गलमा छौँ, अलिअलि चढाएर खानु पऱ्यो।
प्लास्टिकमा नलाई
खुर्सानी छ्याछे सागमा लागेको छैन त्यति। तपाईँ त ढुङ्गामा बस्नुभयो, म त भुइँमा बसेको कस्तो चिसो भयो क्या। यसको चाहिँ
किरा लागेछ,
त्यो त भित्रको रातो खाने अलिअलि त पाक्नु आँटेको के हो नि।
पाक्नु आँटेको कि, तर यी हेर न किरा लागेर यी। ए मौसम नराम्रो, सबै किरा लागिगएको
यसपालिको है जे पनि किरा लाग्ने भनेको। ए ल, यस्तो त खानु औषधि हो यो त, खानु औषधि तै होला त भाउजू पहिला पहिलाको।
के भएको? औषधि हो नि यो। ढेँडोको मुख जस्तो बनाएर खान्थेँ मैले हामी बाख्रा चराउँदा। यी पट्ट फुट्छ नि।
पछि त यो यत्रो ठुलो ठुलो हुन्छ है।
यो हेर त।
नखानु अहिले त
दबाई हुन्छ कि यो?
जङ्गलको जडीबुटी पहिला पहिला यस्तै यस्तै खाएर नै हामी बलियो भएर अरे।
त्यही त।
औषधि
ए खाइहालेको छ यी।
ए भित्रको सबै।
ए थुक्क।
साथीहरू हामी चाहिँ अहिले चाहिँ जोगी डाँडा भन्ने ठाउँमा आइपुगिसकेको छौँ। यहाँ पारी चाहिँ कुलुङ बजार हो होइन।
ए
हिँड्नु
बिचराहरूलाई माया लाग्छ हौ म त।
लसुन बुढाबुढीहरू के हो, देमालाई पनि दिइराख्नु, देपालाई दिइराख्यो भने त यसलाई दिनु कसरी।
हजुर यहाँ आउनु न,
भाउजूले यहाँनिर देपा देमाहरूलाई यसो चिया नास्ता खाने पैसा दिँदै हुनुहुन्छ।
आउनु न। सुर्ती किनेर खानु, सुर्ती किनी खानु। रामको छेमा माइली पर्दैन हो,
बिचरा
नान्दा हो नि त म होइन भाउजू। ल ल ल ल ल, धन्यवाद भाउजू, ल ल ल, धन्यवाद भाउजू। बेसार बुनेको भाउजू? फलेन।
ल अब हामी चाहिँ गयौँ, हामी चाहिँ नानाहरूको घरमा आइपुगिसक्यौँ है। अब को मान्छे हो यो सानो मान्छे? को हो? को हो? तिम्रो नाम के हो भन त? के रे? सुमच्याङमा। नाम पनि कति अप्ठ्यारो हौ। आऊ तल नाना।
गलेर त दुहार न। ल ल ल ल हजुर नानी
बुबु के हो? नमस्ते। तिम्रो नाम के रे भन त? सुनच्याङमा। कस्तो खालको नाम हो, अप्ठ्यारो न अप्ठ्यारो।
यहाँ आउनुहोस्, ढोक गर्नु
बुबु जस्तै रहेछ नानी त अनुहार।
आउनुहोस्, ढोकी गर्नुहोस्।
आमा कति राम्री
ल ल जिवा गला जिवा। स्याबास भुइँसोरी
ज्ञानी हो। अब
स्याबास। मलाई पनि
पख म झोला बिसाउँछु यहाँ।
मलाई नि भुइँसोरी गरिदिनु।
गर्मी नै भयो नि। पर्दैन पर्दैन भइसरी। ल ज्ञानी बच्चा, पोली चाहिँ नहाल्नु है।
उता नि भएको रहेछ नि त,
निदाएको रहेछ। एकछिनमा सुतोस् फेरि। अहिले फेरि उसको आमालाई मात्रै हेरिरहेको छ त्यहाँ।
यो होइन यो
हो त, नकाटेको बाटो।
म चाहिँ खाइदिन्छु एउटा बोटोको लेखेर। साग खानुपर्छ है,
हरियो परियो खानुपर्छ, आँखा देख्छ।
कति मिठो बास्ना हो सागको नि।
के को सागको?
तिर अलिक छेउमा तान न।
स्कुल हो यो चाहिँ। पहिला पहिला हामी यहाँनिर प्रोग्राममा डान्स गर्न आउँथ्यौँ कि, अहिले त कस्तो भइसकेको छ।
तातै छ नि।
आज छ कस्तो कल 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 परेको है। चाहिँ जाउँ है साथीहरू, कति मजाले टन्नै फलिरहेको रहेछ। जागिर गाउँ
माइती कता हो, घर कता हो भनेर
नाइटो देखाएर नाच्थेँ म।
ठाउँ आउनु नाइटो देखाएको थियो यो नागेश्वरीमा एकखेप मजाको उ भएको थियो।
यहाँ लाएर बिना बनाउँछ नि त नि।
अठैबारलाई चेली दिदीले नि हजुर आगो फुक्नु सक्दैन थियो, आगो फुक्नु ठक्कै ठक्कै
चौबन्दी चोली र
फकाइदिन्थ्यो।
दिन्थ्यो नि त्यो पर सुखबारीमा बस्दाखेरि ठक्कै ठक्कै दिन्थ्यो सोतेले ठेलुवाले।
तर त्यो उयो के अरे कोङ्लाको उमा तालमा दिएको हो नि अब। ल भाउजू
ल
ल ल जानु
उकालो लाग्यौँ हामी।
हुन्छ। अनि भनेपछि तपाईँ
भाउजूले
म कुन बहिनी याद भयो?
पूर्जाको आमाको बुहारी
अँ बल्ल याद भएछ।
फड्के तपाईँ। अनि अन्तारे राईले सानचेप मासु चाहिँ हजुर मलाई त्यो जुठो परिगयो भनेर गोजीमा हालेको मासु नि मलाई दिइरहेछ अन्तरे राईले।
को अन्तरे?
होइन तल बेसीको अन्तरे राई नै हो यो बालकुमारको बाबु माथि बनपाले गाउँको।
ए आउनु भएको थियो।
आउनु भएको थियो त।
ए
अहिलेको साल बाँच्दिनँ होला।
मर्दै तागत नभएर हो, अलिक तागत खानु के पनि हुँदैन।
हाम्रो पनि त्यस्तै हो, हामी पनि गाह्रो हुन्छ।
सुगर प्रेसर कोलेस्ट्रल थोरै मात्रै छैन बच्चा, काटो केही खानु हुँदैन। अलिकति खायो कि उपर माउलो मर्ने बेला सलक्कै पारिहाल्छ।
उमालेर खानुपर्छ, खालि उमालेर।
अनि
ल बाई बाई, गयौँ गयौँ, बाई बाई।
ल ल बाई।
साँच्ची नै त्यो बिमारी भयो
चढौँ यसरी, यहाँनिर चढ्छु,
सक्छौ त्यहाँ?
यहाँनिर सक्छु कि भनेको
अनि त्यो फोन चाहिँ किन राख्नु परेको त?
टिप्नु पऱ्यो नि। अनि भाँच्यो भने अहिले फेरि यो
फोन त तल राख्दा हुन्थ्यो त।
ए माथि
त्यो खानु
तिउनको खालि अचार पो खाने होला उसिनेर, यो पनि हुन्छ होला नि।
अचार खाने त उ त्यो डोलो डोलो हो नि, अलिक उयो हुन्छ।
त्यही हो साथीहरू। अब यसलाई चाहिँ यहाँ तातो पानी तताएको छु मैले, अनि यसमा राखेर मजासँग यसरी राखिदिने अनि उसिन्नुपर्छ है।
पाकिसक्यो यसरी मजासँग गफाउनुपर्छ यसलाई चाहिँ फर्स्टमा। अनि यो चाहिँ आलुसँग मिसाएर तरकारी खाँदा पनि मिठो हुन्छ। साथीहरू, तपाईँहरूकोमा चाहिँ दाउरा कसरी राख्छ? हाम्रोमा चाहिँ दाउराको हार चाहिँ यसरी मजासँग मिलाएर राख्छ है साथीहरू। यो चाहिँ यसपालिको नयाँ दाउरा हो, यसपालि मारेको दाउरा हो। यो चाहिँ कटुसको चिलाउनेको दाउरा हो क्या। यो चाहिँ एकदम राम्रो हुन्छ, कोइला मजाले आउने। अनि यहाँ चाहिँ पुरानो छ है दाउरा।
अनि हङकङ जानुहुन्न स्याङमा भन्दै थियो, म त जाँदिनँ हौ जेठा भने। अनि किन भने, ए
ऊ पनि जाँदैन त बित्थामा के
धेरै नहालिदिनु नाना, कति धेरै हाल्नुभएको, अलिकति दिनु न, भोलि नहाल्नु भयो भयो,
जानु मन
खाऊ न यी।
धेरै हुन्छ कि नाना?
खाँदैन हौ धेर त, म त जानु मन
मजा धेरै हुन्छ, आधी मात्रै दिनु,
लु लु
लाग्दैन।
आधी मात्रै
लु खाऊ खाऊ न, यति यति खाऊ न, यति लु यति खाऊ।
आमा खाऊ न,
धेरै हुन्छ। दिमाएर म यति बाँडेर खाऊँ आधी आधी ल।
होइन होइन होइन,
खाऊ न।
सन्चै हुनुहुन्छ। देवता औषधि नि खानु पर्दैन, त्यो यसो घुँडा नि दुख्दैन भन्छ।
लु राम्रो,
त्यो यहाँ चाहिँ त्यो पहिला लडेको हो, त्यसले चाहिँ कोही कोही बेला सताउँछ, त्यति मात्रै हो।
लु राम्रो सन्चो भएर बस्नुहोस्।
खाना यति खाइहाल्नुहुन्छ, बिहान ऊ दुध किन्नु गइहाल्नुहुन्छ, बिस्कुट किन्नु गइहाल्नु।
हजुर।
अनि साथीहरू, तपाईँकोतिर चाहिँ यसलाई के भन्छ तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला। हाम्रोतिर चाहिँ यसलाई भन्छ बन्दनिया। यो चाहिँ अचार खानु एकदम मिठो हुन्छ। यसरी यसरी यो चाहिँ यसरी भुइँभरि हुन्छ कि, यसरी यहाँ पनि छ, यहाँ छ, यहाँ छ। म चाहिँ यसको बिउ लानु आँटेको थिएँ, काठमाडौँमा लगेर सार्नु पऱ्यो, कति हुन्छ उता चाहिँ। यो चाहिँ नुन खुर्सानी लसुन लगाएर अचार खानु एकदमै मिठो हुन्छ। च्वाचे यसपालि दसैँको खान्की है साथीहरू। यो चाहिँ दसैँमा चारो खाएर मुखभरि फोहोर बनाएछ। च्वाचे ओ च्वाचे थुतुना चाहिँ साह्रै खतरा हुन्छ यिनीहरूको। ऐ ऐ यसको यो भुत्लाले ऊ बनाउँछ भन्छ, ब्रस बनाउँछ भन्छ हो भाउजू। कति डह्रो छ हेर्नु न।
त्यही त नि, त्यसको लागि त त्यो लिम्बू आफै गरेर।
आइ कता गयो, बोलाएको नि सुन्नै भएन।
अघि त थिएन त कोही पनि घरमा।
को
हामी ऊ बसेर डोलतिर गएको थियो।
हामीलाई हो कुचो?
अस्ति नै लागिहाल्छ छैन।
मैले त लगिनँ नि, एउटा भएको पनि भाउजूहरूले लगिदिनु भएन, नानाको छोडिरहेको। कहाँ लगेछ मैले, मलाई दियो त पठाउनु त भएको छैन। यहाँको चाहिँ खतरा खतरा हुन्छ नि बाँध, फेरि लामो लामो बाँध छ।
अनि उता उतै जाने भन्छौ।
साथीहरू, यो के हो तपाईँहरूले चिन्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला है। यो चाहिँ यसरी भुइँमै मजाले पाउँछ। यो चाहिँ के को औषधि हुन्छ भने नि, घुँडा दुखेको, जसको घुँडा दुख्छ नि उनीहरूले चाहिँ यसलाई मजासँग धोएर पखालेर सुकाएर राखेर अनि पानीमा उमालेर खानुपर्छ, चट्टै हुन्छ। यो चाहिँ एकदमै कडी औषधि हो, यो चाहिँ जडीबुटी।
साथीहरू, आज चाहिँ शनिबारको दिन हो। शनिबारको दिन चाहिँ खाँदबारीको पोखरीमा बजार लाग्छ। अनि यो बजार भर्नको लागि चाहिँ म जाँदैछु। 20-22 वर्ष पछि भर्दैछु के साथीहरू यो बजार चाहिँ। पहिला हामी सानोमा बजार जाने किनमेल गर्ने ठाउँ चाहिँ यही हो। अनि त्यतिखेर चाहिँ कति धेरै भिड, ठुलो बजार लाग्थ्यो कि मान्छे धेरै हुन्थ्यो। तर अहिले चाहिँ अलिक सुनसान छ। सुनसान भए पनि सामान चाहिँ सबै थोक पाउँछ है साथीहरू।
कति किन्नु भएको नि?
यो दुई मामा।
डङ्डुवाको चाहिँ सुर्ती है साथीहरू, पहिला पहिलाको बोजूहरूले खानुहुन्थ्यो नि त। यो चाहिँ पत्तामा बेरेर खाने सुर्ती हो। यसको चाहिँ बोटै हुन्छ। अनि यहाँ शनिबारे बजारमा चाहिँ टन्नै यो चाहिँ सुकेको खुर्सानी हो।
प्योर।
खान्छु म त।
किनेमाको तरकारी अनि यो निङ्ग्रो अनि यो सिब्लिङको अचारसँग चाहिँ म चाहिँ बेलकुटी चामलको भात खाँदैछु है साथीहरू आफ्नो माइती घरमा। माइती घर आएपछि चाहिँ यस्तो मिठो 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 आफ्नै गाउँ घरमा फलेको सब्जीहरू खानु पाइन्छ।
ए हुन्छ।
साथीहरू, हामी चाहिँ अब घर फर्किनु आँटेको माइती घरलाई छोडेर।
अब आउनु आउने होला नि।